Box Office TV Nepal.
Nepali cinema, Nepali सिनेमाभित्र नेपाली संस्कृति, यो हो बक्स अफिस टेलिभिजन। राष्ट्रिय चलचित्र पत्रकार सङ्घ, Global Actor Federation, Box Office International Group, Box Office Film Club नेपालले खेलकुदको माध्यमबाट जनस्तरसम्म नेपाली चलचित्रलाई जन जनमा पुर्याउनका लागि हरेक शनिबार अपराह्न 3 बजेदेखि 4 बजेसम्म र बुधबार साँझ 7 बजेदेखि 8 बजेसम्म रोमाञ्चक फुटबल लिएर आइसकेको छ। र यतिखेर हाम्रो फुटबल आज नयाँ वर्षको पहिलो प्रतियोगिता, विशेष प्रतियोगिता हो र आजको प्रतियोगिता चाहिँ राजधानीको कालिका स्थानमा सञ्चालनमा आइरहेको चलचित्र चौतारी भर्सेस रातो पुलमा सञ्चालनमा आएको अर्को स्टुडियो मोसन स्टुडियोको घम्साघम्सी लिएर आएका छौँ। नयाँ वर्षको पहिलो दिनको खेल हो र आजको सम्पूर्ण प्रायोजन चलचित्र चौतारी स्टुडियो र मोसन स्टुडियो रातो पुलले गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र आजको प्रतियोगितामा चौतारी स्टुडियोबाट पुष्प रेउले, रिकेश विष्ट, अमर खत्री, सूर्य खड्का, सरोज अधिकारी खेलिरहनु भएको छ भने मोसन स्टुडियोबाट फलित राई, विश्व तामाङ, विजय रिमाल, विशाल पाठक छेत्री, विश्व चौलागाई, शङ्कर खड्का, ईश्वर चौलागाईले घम्साघम्सी गरिरहनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। खेल छिट्टै नै सुरु हुन गइरहेको छ र यसको प्रत्यक्ष प्रसारण बक्स अफिस टेलिभिजनले गरिरहेको बेहोरा गराउन चाहन्छु। हरेक शनिबार अपराह्न 3 बजेदेखि 4 बजेसम्म र बुधबार साँझ 7 बजेदेखि 8 बजेसम्म हाम्रो फुटबल प्रतियोगिता चलिरहेछ। यी हुन् रिलिजको मुखमा रहेको डिग्री माइला, छिटै रिलिजमा आउन गइरहेको अन्जिला, रिलिज भइसकेको बद्रीबहादुर, रिलिज रहेको पुजार सार्की, अहिले रिलिज भइरहेको the red suitcase, महाजात्रा लगायत थुप्रै थुप्रै चलचित्रहरूले हामीलाई विशेष विशेष सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अब सुरु हुन गइरहेको छ खेल। लाइन बस्दिनु हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। ल यहीँबाट सुरु खेल सिधै सुरुवात गर्दछौँ। ल Chautari studio versus race motion film studio. Samir मियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको खेलको सम्पूर्ण प्रमोसन उहाँले गरिदिनु भएको छ। भर्खरै ब्लकबस्टर एवार्डबाट उत्कृष्ट भिएफएक्स सेक्सनको एवार्ड पनि उहाँले लिइसक्नु भएको छ। अर्जेन्टिनाको जर्सीमा छ मोसन स्टुडियो। आज रमाइलो शनिबारको प्रतियोगिता motion film studio versus cinema चलचित्र चौतारी स्टुडियो रातो पुलको यो घम्साघम्सी अब सुरु हुन गइरहेको छ। आजको नयाँ वर्षको विशेष कार्यक्रम हो वैशाख 1 गते। फेरि पनि बक्स अफिस इन्टरनेसनल ग्रुपमा हामी आइसकेका छौँ। ल जाउँ, खेल सुरु हुन लागेको छ। यो हो बक्स अफिस टेलिभिजन र बक्स अफिस टेलिभिजनमा आज हामी रिलिजमा मुखमा रहेका चलचित्रहरूको प्रमोसन गर्ने सिलसिलामा यतिखेर चाहिँ हामी नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते 2081 सालमा रातो पुलमा सञ्चालनमा आएको मोसन फिल्म स्टुडियो भर्सेस राजधानीको कालिका स्थानमा सञ्चालनमा आएको चलचित्र चौतारी स्टुडियो भर्सेस हामीले फुटबल गर्न गइरहेका छौँ। दुवै स्टुडियोले ब्लकबस्टर एवार्ड 2080मा उत्कृष्ट स्टुडियोको एवार्ड जितिसकेको छ भने उता समीर मियाले सञ्चालनमा ल्याएको मोसन फिल्म स्टुडियोले पनि आफ्नो भिएफएक्स गोर्खा वारियरबाट उत्कृष्ट भिडियो ग्राफिक्समा एवार्ड जितिसकेको छ। खेल सुरु हुन गइरहेको छ।
बक्स अफिस टेलिभिजन र आजको घम्सा घम्सी लिएर आएका छौँ। रातो पुलमा सञ्चालनमा आइरहेको समीर मियाको मोसन फिल्म स्टुडियो भर्सेस कालिका स्थानमा सञ्चालनमा आएको चलचित्र चौतारी स्टुडियोको घम्सा घम्सी हो। आजको खेललाई दुवै स्टुडियोले प्रायोजन गर्नुभएकोमा यसका सञ्चालकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मोसन स्टुडियो, चौतारी स्टुडियोको प्रहार, यो डिबक्स हो चौतारी स्टुडियोको। यहाँ घम्सा घम्सी चलिरहेछ। मोसन स्टुडियो भर्सेस चौतारी, मोसन स्टुडियो भर्सेस चौतारी, चलचित्र चौतारी स्टुडियोको। आज नयाँ वर्षको अवसर, पहिलो दिन हो, पहिलो खेल हो। नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो डिबक्समा, चौतारी स्टुडियोको डिबक्समा मोसन स्टुडियो सङ्घर्ष गरिरहेको छ बलको लागि। प्रहार, चौतारी स्टुडियोको प्रहार, मोसन स्टुडियोद्वारा विफल। कर्नर छ यहाँ, कर्नर छ रिक्वेस्ट, फलित, समीर, सूर्य, विश्व गौचन छन्। प्रहार थियो, गलत प्रहार भइरहेको छ। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी नयाँ वर्षको अवसरमा रमाइलो प्रतियोगितामा छौँ र आजको प्रतियोगितामा प्रत्यक्ष प्रसारण गरिरहेको छ बक्स अफिस टेलिभिजनले। र अहिले उपत्यका बाहिर उपत्यकाको सम्पूर्ण स्टेसनमा रामबहादुर गुरुङद्वारा निर्देशित चलचित्र ढिग्री माइला प्रदर्शन भइरहेको छ भने यही स्टेसनमा रेड सुटकेस पनि प्रदर्शन भइरहेको छ। विगत 4 हप्तादेखि हरिवंश आचार्य स्टारकास्ट चलचित्र महाजात्राले धुम मचाइरहेछ। रेड स्टुडियोको प्रहार, यहाँ छन् श्याम श्रेष्ठ, रिक्वेस्ट, पुष्प छन्, फेरि रिक्वेस्ट। यो डी बक्स चौतारी स्टुडियोको लागि विफल पारिदिँदैछन्। अमरको राम्रो यो डी बक्स हो रेड स्टुडियोको, मोसन स्टुडियोको। बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि अमरको प्रहार, अर्जुन छन्, समीर लामा आउट भइसकेको छ बल। विकेश कर्नर हान्दैछन्, श्याम श्रेष्ठ, विश्वनाथ, यो मेरो समीर लामाले ग्राउन्डमा 1000 पैसा भेटाएर दिइसकेका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ आयोजककै हो। आज रमाइलो शनिबारको घम्सा घम्सीमा ओके राम्रो प्रहार थियो समीर लामाको। यो डिबक्स हो मोसन स्टुडियोको, फेरि प्रहार रिक्वेस्टको। यहाँ डिफेन्स मजबुत छैन। अमर पुष्प रेउलालाई छलाउँदै खेल निकै घम्सा घम्सी चलिरहेछ। मोसन स्टुडियो भर्सेस चौतारी स्टुडियोको। रिकेशको प्रहार समीर लामालाई, फेरि यहाँ फलित राई कप्तान डिबक्स छोडेर आइसकेका छन्। आज हाम्रो नियमित खेलाडी रिकेश विष्टको अन्तिम प्रतियोगिता रहेको जानकारी गराउन चाहन्छौँ र उहाँलाई खादा माला र मेडलसहित बिदा गर्दैछौँ र उहाँ फेरि एक वर्षपछि हाम्रो कार्यक्रममा ब्याक हुने जानकारी गराउनु भएको छ। विजय रिमाल पुराना खेलाडी, उहाँले आज मेडल पाउँदैछन्। यो प्रहार फेरि गोल खाइसकेको छ। रेड स्टुडियोले गोल हानिसकेको छ चौतारी स्टुडियोलाई। मदन भाइ पुष्प, राम्रो प्रस्तुति चौतारी स्टुडियोको। भरपर्दा खेलाडी भित्रिसकेका छन्। अब डिफेन्स मजबुत गर्दैछ चौतारी स्टुडियोले, दबाब बढ्दैछ रेड स्टुडियोलाई। खेल मध्यान्ततिर लागिसकेको छ। दुवै टिमको घम्सा घम्सी चलिरहेछ र यसको प्रत्यक्ष प्रसारण बक्स अफिस टेलिभिजनले गरिरहेको छ भने आजको खेलको सम्पूर्ण प्रायोजन समीर मियाको मोसन स्टुडियो र कालिका स्थानमा सञ्चालन आएको चलचित्र चौतारी स्टुडियोले गरेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दुवै स्टुडियोले ब्लकबस्टर एवार्ड 2080 संस्करणमा उत्कृष्ट स्टुडियोको र भेप एक्सन विधाबाट एवार्ड उचालिसकेका छन्। मदन प्रयास छ यहाँ चौतारी स्टुडियोको, विफल बनाइदिएका छन् अरू शङ्कर खड्काले। बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई फेरि फेरि पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै आज नयाँ वर्षको कार्यक्रममा प्रतिस्पर्धा चलेको छ रेड स्टुडियो भर्सेस मोसन स्टुडियोको। अहिले उपत्यका बाहिर र उपत्यकामा चलचित्र महाजात्रा चौथो हप्तामा प्रदर्शन भइरहेको छ भने शुक्रबारदेखि डिग्री माइला रेड सुटकेस प्रदर्शनमा आइरहेका छन् भने केही स्थानमा बद्री बहादुर पनि प्रदर्शन भइरहेको छ। यो डी बक्स हो मोसन स्टुडियोको। पेलान्टीको अपिल गरिएको छ। पेलान्टी हाल्न आउँदैछन् ईश्वर चौलागाई चलचित्र चौतारीबाट पेलान्टी। यो हो रेड स्टुडियोलाई यो घम्सा घम्सी यहाँ पेलान्टिक देख्न सक्नुहुन्छ। निकै खतरा छ यहाँ रेड स्टुडियोलाई हान्दैछन् चौतारी स्टुडियोबाट। अत्यन्तै सुवर्ण अवसर गुमाएको छ चौतारी स्टुडियोले। निकै किपर तगडा पाएको छन् शङ्कर खड्का, बुढा नीलकण्ठ वडा कपका उपविजेताका किपर पनि हुन्। खेल निकै प्रतिस्पर्धा चलिरहेछ।
है। राष्ट्रिय चलचित्र पत्रकार सङ्घ, box office film club Nepal, global actor federation, विश्व कलाकार महासङ्घले नेपाली चलचित्र, गीत सङ्गीत र चलचित्रहरूलाई फुटबलको माध्यमबाट जनस्तरसम्म सन्देश पुर्याउने हिसाबले विगत 2 महिनादेखि कन्टिन्यू आज हामीले दुई महिना पुगेको छ आजको खेल प्रतियोगिता। आज वैशाख 1 गते हामी 2 महिना पुगेको अवसरमा चाहिँ निरन्तर खेल्नुहुने साथीहरूलाई हामीले यो प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। आजको विशेष खेल पनि व्यापक रूपमा सम्पन्न भएको छ। दिन प्रतिदिन हाम्रो खेल उत्साहजनक भइरहेको छ। शनिबार हाम्रो इलाइट फुटसलमा चाहिँ 3 बजेदेखि 4 बजीसम्म सञ्चालन भइरहेको छ भने बुधबार हाम्रो पेप्सी कोलामा चाहिँ राति 7 बजीदेखि 8 बजी हुने यहाँहरू जानकारी गराउन चाहन्छौँ। र निरन्तर चलचित्र नै खेलकुदकै सम्बन्धी हामीले गतिविधि सञ्चालन गर्नेछौँ। र आजको यो प्रमाणपत्र प्रशंसापत्र वितरण गर्नु हुनको लागि नेपाल राष्ट्र ब्याङ्कका नोट डिजाइनर तथा प्रसिद्ध फिल्म डिजाइनर, फिल्मको पोस्टर गीतकार सुन्दर श्रेष्ठज्यूलाई, वरिष्ठ गीतकार, वरिष्ठ डिजाइनर, हाम्रो नोट डिजाइनर सुन्दर श्रेष्ठ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलि होला आइदिनु है, उहाँका सुपुत्र पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि आएको छु। त्यसै गरी हाम्रो राष्ट्रिय खेलाडी हुनुहुन्छ हाम्रो एडिजन खेलका दिपेश श्रेष्ठलाई पनि म यहाँ आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। श्याम श्रेष्ठ आज हाम्रो खेलाडीमा हुनुहुन्छ, उहाँलाई आज हाम्रो विदाई कार्यक्रम रहेको छ ट्रफीसहित। त्यसै गरी 2 महिना खेल सञ्चालन गर्नुहुने, निरन्तर प्रतियोगितामा भाग लिनुहुने विशाल चौलागाईलाई यो प्रमाणपत्र वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल चौलागाई, त्यो समीरजी त्यो एउटा खादा लगाइदिएर सहयोग गरिदिनु होला हाम्रा प्रमुख अतिथिज्यूलाई। विशाल चौलागाई, विशाल चौलागाई उहाँले अत्यन्त राम्रो फुटबल खेल्नुहुन्छ, भर्खर वडा कप खेलेर आउनुभएको उहाँ। आशा छ निरन्तर हाम्रो खेललाई उहाँले साथ दिनुहुनेछ र हाम्रो फेरि 2 महिनापछि यस्तै प्रतियोगिता हुनेछ। विशाल चौलागाईलाई यो प्रमाणपत्र वितरण गरिदिनु हुन म अनुरोध गरेँ। त्यसै गरी विशाल पाठक छेत्री अत्यन्तै राम्रो खेल्नुहुन्छ, उहाँ नयाँ भाइ हुनुहुन्छ। विशाल पाठक छेत्रीले पनि निरन्तर खेल्दै आइरहनु भएको छ, उहाँलाई पनि यो प्रमाणपत्र, उहाँलाई हामी छिटै मेडल दिनेछौँ। अर्को महिना चाहिँ हामी मेडल पाउनुहुन्छ है उहाँहरूले। त्यसै गरी विजय रिमालजी हुनुहुन्छ, निरन्तर हाम्रो किपर खेलिरहनु भएको छ। विजय रिमाल एकदमै राम्रो खेल्नुहुन्छ, बिहानको हाम्रो नियमित खेलाडी पनि हुनुहुन्छ। फलित राईज्यूलाई पनि म अनुरोध गराएँ, उहाँले तपाईँसँग फुटबल खेलेर थुप्रै उपलब्धि हासिल गर्नुभएको छ, उहाँलाई माया गर्नु होला। उहाँ कलाकार हो, उहाँ खेलाडी खेल्न आएको होइन। उहाँले 5 केजी घटाउनु भएको छ यो फुटबल खेलेर।
Great great
5 केजी। उहाँ मोटो मान्छे, बिरामी मान्छे, उहाँहरूलाई प्रेसर बढी नदिनु होला, जति खेल्नुहुन्छ राम्रो खेल्नुहुन्छ।
congrats bro,
उहाँ बिरामी मान्छे मोटोको, उहाँलाई गाली नगर्नु होला, खेल्दै जानुहुन्छ, राम्रो खेल्ने खेलाडी हो पहिला।
congratulation bro. होइन गाली गरे होइन, मिलाउनु मात्रै भने हो होइन।
विश्वनाथ तामाङज्यू, उहाँ हाम्रो अत्यन्तै अग्रज हुनुहुन्छ, पुरानो गीतकार हुनुहुन्छ, यहाँका स्थानीयवासी हुनुहुन्छ।
हामी सबै ब्रो होइन।
मदन बोहराज्यूलाई पनि म यो प्रमाणपत्र दिनु हुन म अनुरोध गर्न चाहेँ। सरोज अधिकारी, सामूहिक रूपमा अहिले फोटो खिच्नुपर्छ हामीले। समीर लामाजी हुनुहुन्छ कन्टिन्यू, उहाँ पनि 15 केजी घटाइदिने हो।
साथी साथी हेर ल,
अब हामीले कति केजी घट्नुभयो समीरजी? 3 केजी त घटिसक्नुभयो होला।
दामी हान्छ
ल 3 केजी घट्नुहुन्छ। उहाँकै विशेष सहयोगमा हामी बुधबार फुटबल खेल्दैछौँ। फेरि हामी यही बुधबारदेखि नाम टिपाउनु होला। सूर्य खड्का हाम्रो निरन्तर खेल्ने खेलाडी सूर्य खड्काज्यूलाई पनि हामीले उहाँ संस्थापकै भन्नुपर्छ अब हामीले सूर्य खड्काज्यूलाई पनि।
साथी
अमर खत्रीजी हुनुहुन्छ, अत्यन्त राम्रो खेल्नुहुन्छ विशेष छोटो समयमै।
अलि फोटो खिच्ने टाइम पनि त्यसरी नहान, हातमा हान्नु न
पुष्प रेउलेज्यूलाई पनि म यो प्रमाणपत्र वितरण, हाम्रो पुरानो खेलाडी हो उहाँ, तर एउटा म्याच ढिलो खेल्नुभयो उहाँले, आज प्रमाणपत्र मात्र पाउनु भएको छ।
आइसक्यो यार, आइसक्यो। हातमा हान न, हातमा हान, हातमा हान।
अनि
हान्नु साथी राम्रो भयो नि
रिकेश विष्टको आजको यो अन्तिम खेल हो, उहाँ गाउँ जाँदै हुनुहुन्छ,
होइन होला।
उहाँलाई मेडलसहित हामी यो बिदाई गर्दैछौँ। फेरि एक वर्षपछि आउने कुरा गर्नुभएको छ। रिकेश विष्ट अत्यन्तै खेल सुधार गर्दै हुनुहुन्छ। तपाईँ भयो, तपाईँ ए यहाँ छ
साथी टिक्लाउनु पऱ्यो कि त्यहाँ मेडल पाउनेहरूले।
अब निरन्तर हाम्रो कन्टिन्यू खेल खेल्ने शङ्कर खड्कालाई मेडलसहित, ल मेडलसहित, ल उहाँलाई चाहिँ मेडलसहित दिनलाई चाहिँ उहाँ निरन्तर खेलेकोले। र तपाईँहरूलाई चाहिँ अर्को महिना है, अर्को निम्ष सबलाई
यता हेरौँ ब्रदर।
अरू कोही छ प्रमाणपत्र छुटेको? प्रमाणपत्र त्यही त दुइटा भनेको होइन, प्रमाणपत्र पाउँछ त्यो त अघि टिपाउनु भनेको, टिपाउनु।
दुई हप्ता यसो त
के रे हाम्रो
दामी छ है।
यहाँ लेख्नु।
सुनको
हाम्रो अग्रज दाई श्याम श्रेष्ठ हुनुहुन्छ, इलाइट फुटसलका सञ्चालक हुनुहुन्छ।
कति होला?
श्याम श्रेष्ठ दाईले पनि निरन्तर हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि मेडल र प्रमाणपत्र दिन चाहन्छु।
भइहाल्छ है। सुनको मूल्य घटाएछ कि बढाएछ?
निरन्तर फुटबल
अर्को सर के यो गोल्ड हो यो?
गोल्डै हो नि,
अरू एकजना, त्यही दुईजना बाँकी
तिम्रो चाहिँ के हो?
मेडल चाहिँ
फेरि
ल पख्नुहोस्।
खेल न।
हजुरहरूले गर्व यो गर्नु।
Want tango, bring that, drink that, hair done, nails done. She got a Vim back, batty riders on the sun, don't lack. I'm stuck in my bag, can't go, y'all late night trips, that's a M-way ting. If she leng leng, gotta make that fling, skilly.